हेर्नुहोस्, यात्रा सजिलो छैन नि साथीहरू, घुमेको मात्रै देख्नु तपाईँहरू। हेर्नुहोस् यस्तो छ यहाँ अहिलेको अवस्था। बिस्तारै बिस्तारै त्यो नथ
हामी अहिले खाना खाँदैछौँ होमस्टेमा। आलु, अचार, दाल। अब माथि हाइक हिँड्दैछौँ। अहिले इनिसियल फेजमा चाहिँ बाटो यस्तो छ है। यो लगभग डट बाइक चाहिँ आउने बाटो हो यो। अनि अब हाम्रो यहाँ दुई खुट्टाले कसरी जान्छ, भर्खर भात खाएको पेट फुल्लिरह। जङ्गली जनावरको स्ट्याचु बनाएर राखेको छ, देख्न सक्नुहुन्छ।
होइन, हिँड्न त पर्छ, स्वास्थ्यको एकदम राम्रो हो, तर इनर्जी नै कम भयो साथीहरू। हिँड्ने गर्नुहोस् प्लिज। यो पठाओ इनड्राइभको नतिजा हो नि।
वारी मकवानपुर पारी ललितपुर। क्या चिसो हावा चलेको दामी। एकदम पिक हो यो चाहिँ। यहाँ तल देखिन्छ, यस्तो देखिन्छ है तलबाट चाहिँ यता तलतिर। हामी यहाँ तलबाट हो।
मजा नहीं आ रहा है।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
गाइज फाइनल्ली हामी अलिकति खुल्ला एरियामा आइपुग्यो। यहाँ चाहिँ बस पार्क रहेछ। यो चाहिँ अब लगनखेलतिर जाने गाडी हो सबै। अनि कति धेरै बस पार्क छ, बल्ल अलिकति खुल्ला हाइवे जस्तो देखियो बल्ल। अझै अब जति अगाडि अगाडि आयो उति नै धेरै जाडो जाडो भइरहेको फिल भइरहेको मलाई चाहिँ। धन्न लुगा चाहिँ राम्रोसँग लाएर आएछु। यस्तो छ मेरो पाराहरू चाहिँ यस्तो छ, कस्तो रमाइलो ठाउँ रहेछ। यता चाहिँ बल्ल
अहिले हामी मान्छे होइन,
बल्ल ठुलो बाटो आयो।
मान्छेहरूले भ्लग हाल्दा धेरैले यतै ठाउँमा हाल्छ कि यो पहिलेको यताउति होइन।
अनि त्यसपछि काफलको बोट क्या यो त हो। आज हामी लालीगुराँस पनि देख्न पाउँछौँ त्यहाँ, आशा गरौँ। यो सबै ललितपुर हो यो। अनि के ठाउँ रहेछ भन्दाखेरि के खै चस्मा लगाएन, गोदावरी नगरपालिका हो जे होस्। बाटो हेर्नु त्यस्तो पहिरो जाँदो रहेछ हेर्नुहोस्। त्यही भएर वन विनाश गर्नुहुन्न बाटोको लागि भनेर यति धेरै पहिरो। बल्ल हाइवे आयो। गाई हामी चाहिँ बाटो बिर्सेर होइन लेले पुगेर आयौँ। खासमा ऊ त्यहीँबाट आउनु रहेछ। ए यस्तो छ बाटो चाहिँ। हामी फेरि कोर एरिया आयौँ। हामी ठुलो बाटो देखेर मक्ख परेर बताउँदै गएको त यी फेरि त्यस्तै बाटो आइपुग्यो। टिका भैरव भन्ने ठाउँबाट छुट्टिँदो रहेछ ठ्याक्क। तेरिका यस्तै साथीहरू, पेसेन्ट लेभल एकदम धेरै चाहिन्छ है बाटोमा आउँदा चाहिँ। अगाडिबाट पिप पिप भन्छ, पछाडिबाट पिप what the hell. साथीहरू हजुरहरूसँग एकदम हुन्छ नि कच्ची बाटोमा चलाउने एक्सपिरियन्स छ भने मात्रै आउनुहोस्, नत्र भने म रिकमेन्ड गर्दिनँ तपाईँहरूलाई। बाटो पनि कन्फ्युजिङ प्लस यस्तो कच्ची, साथै पहिरो त केही कुरै नगर्नुहोस्। 1000 प्लस ठाउँमा पहिरो छ, पहिरै पहिरो। खै विकास खै त, कहाँ छ विकास? Where is विकास? विकास भन्ने केटाको नाम मात्रै होला जस्तो नेपाली। अब हामी यो सुमोको पछि पछि लागेका हौँ। अब के थाहा आज हामी खापरबारी पुग्न नि बेर छैन। त्यही हो, अहिलेसम्म म यस्तै छु। राइडर म चाहिँ क्यामराम्यान। ठिकै छ, एकछिनमा भेटौँ। यहाँ त डेन्जर पहिरो गएको, डेन्जर साथीहरू। आमामामामा के हो र यो त, रोसी खोलाको पहिरो भन्दा पनि डेन्जर छ त्यो त। अरू कता जाने हो, उतै होला। बाफ्रे नि, यहाँ त यस्तो सबै बाल्ला निकालेर नि पहिरो गएको,
बाल्दा
बाल्ला गिटी निकालेको सब पहिरो। आमामामामा डेन्जर। ठुलो क्या बाटो निर्माण हुँदैछ हो। नेक्स्ट टाइम आउँदा चाहिँ फिलिलिलिली जान पाइयोस्। डेन्जर। तिन पाते भन्ने ठाउँ होइन, पर्यटक क्षेत्र अरे बागमती गाउँपालिका हार्दिक स्वागत।
तिन पाते भन्ज्याङ कस्तो राम्रो बाटो आयो बल्ल अलिकति। बाफ्रे गाइज के हो यो, उकालो चढ फेरि ओह्रालो झर, फेरि उकालो चढ ओह्रालो झर। क्या है हमें तो, मैं तो फंस गई यार। पुरै कस्तो डाँडा सुक।
सही छ है बाटो त, बाटो त सही देखियो है।
अँ क्या आमामामामामा सरप्राइज भयो। थाहा तर यो बाटो बिग्रिने कारण सबै यो तल तल बालुवा खनेर बोकेर अवैध व्यापार गरेर जस्तो हो। अनि त्यसपछि यस्तो छ बाटो चाहिँ, अब कभी खुसी कभी गम भने जस्तो, एकछिनमा रोड राम्रो आउँछ, एकछिनमा यस्तो आउँछ। सही देखिन्छ।
यता टाइम ला होला हौ,
किन
त्यस्तो बाटो छ अनि बढी निर्माण
खै होइन होला खै साथीहरू उज्यालो उक्लिनु पो कि खै
कहाँ छ नि यो बाटो त यार
झ्याउरे है।
फेरि उहीँ पुग्नु परेको छेउमा
के बाटो बनायो यो बनाउनेले पनि इरिटेट लाग्दो।
राजा पाला बना बाटो
कान्ति लोकपथ मार्ग भाग्न बनायो क्या यिनीहरूलाई सहिलो हुन्छ भनेर। यहाँ चाहिँ के रहेछ पनि यताबाट जान्दिनँ, तपाईँहरू हेरिदिनुहोस् होला। अब सबै बालुवा खेती, बालुवा खेती अरे, बालुवा उत्खनन। को हो यहाँको संसद आएर प्लिज भिजिट गरिदिनुहोस्। हेर्नुहोस् निर्माण कार्य हुँदैछ यतातिर चाहिँ, डोजर हेर्ने मान्छे खासै छैन नि यहाँ त, सायद यो कति गाउँ एरिया भएर होला। दाईहरू चाहिँ रफ्तारमा काम गर्दै हुनुहुन्छ। कस्तो राम्रो राम्रो ढुङ्गा रहेछ यहाँ चाहिँ। के हो अब यो टक्क यहाँ टर्निङ आउँछ, अब कस्तो सस्पेन्स क्या बाटो पनि, के हो के हो देख्दैन। ए वहाँ पुग्नुपर्छ हामी फेरि अब। आमामामा साथीहरू के हो के हो यो त बाटै बाटो मात्रै। भने मैले भने कभी खुसी कभी गम। साथीहरू हामीले चना अन्डा खाएर टक्क आफ्नो शरीरलाई बुस्ट लिएर होइन, दुध चियासहित ग्यास्ट्रिक बोकेर अब हामी प्रस्थान गर्दैछौँ।
खाएको ग्यासै हुँदैन।
यहाँको
बस्छ नि त्यो ग्यासै हुन्छ कि यसो खाएर ग्यासै हुन्छ कि पुरा
स्थानीयको भनाइअनुसार चाहिँ अब हामीलाई चाहिँ
ड्राई
लटरम्बेश्वर जानलाई चाहिँ 1 आवर्सको राइड र 1 आवरको वाक भन्नुभएको छ। अब let's see, हेरौँ के हो के भन्नुहुन्छ उहाँहरूले भनेको कुरा कतिको मिट गर्छ गर्दैन, त्यो त हामीमा पनि भर पर्छ होइन। अब हामीले कति स्पिडमा चलाउँछौँ, कति स्पिडमा हिँड्छौँ। सायद मलाई लाग्छ 2.5 घन्टा लाग्छ, भात पनि खान्छौँ नि त हामी। सो हेर्नुहोस् पहिरोको त कुरै नगर्नुहोस्, रोडमा पहिरो होइन कि पहिरोमा चाहिँ रोड छ यहाँ। त्यही हो, तपाईँहरूले बाटैभरि जेसिबी मात्रै देख्नुहुन्छ, त्यस्तै छ। निर्माण कार्य जारी, यो कहिले सकिने होइन। वा कस्तो दामी बाटो, यहाँ पनि राख्छ नि त क्यामेरा। यो चाहिँ ड्रोन सट है गाइजहरू। उता बस्ती रहेछ, कस्तो राम्रो चुचुको बस्ती हेर्नु त्यहाँनिर। बगुवा आयो है, अब आयो। अब 2 किलोमिटरमा हाम्रो डिस्टेन्स ऊ हुन्छ।
त्यो बगुवा त्यो तल त होइन नि बाबु तिम्रो
खै
त्यो तल फुलहरू छैन हेर्नु।
के हो यस्तै ओडा रतो, तैँले हेर्दै हेर्नुहोस् तैँले।
ए तल पानी
अगाडि कस्तो राम्रो देखिन्छ है, ढिलो भयो नि त ओपन गर्दा गर्दै। तैँले चाहिँ बरु बाइक बोकेर भिडियो खिचेर दामी देख्छ त्यहाँनिर। यहाँ चाहिँ सुमोहरू गाडीहरू आउने ठाउँ रहेछ, स्ट्याक्क लाएर। ए घिसिङ होटल, बागमती खाजा घर। अब हामीले कहाँ खान्छ खाजा, माथितिर पनि रहेछ ठाउँ।
साथीहरू, बागमती खोला हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन
निर्माण कार्य त एभ्रिवेयर निर्माण कार्य, यो एभ्रिवेयर निर्माण कार्य भने
कता आउँछ यहाँ के
तिमी पनि हँसाउँछौ यार। हो सापहरू, साप के साप, साप इन्जिनियर साप। तलतिर होइन माथि रोके त खोलातिर लैजालोस्। कता फिजै फिजा आएको हेर्न पानी।
मन्दिर जाने बाटो रहेछ
यहाँबाट ठ्याक्क होइन, यहाँबाट चाहिँ हेर्न लाग्छ होइन। के चल्न हो यो चाहिँ फास्ट ट्र्याक हो, निजगढ निस्किने फास्ट ट्र्याक हो, निजगढ जाने। कस्तो जाने बाटै छैन त अनि। यो हेर्नुहोस्, अब हामी यहाँबाट लटरम्बेश्वर महादेव जान्छौँ। यो पनि चाइना सरकारले बनाएर आएको है।
हो नि।
अनि यो त कस्तो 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 ठाउँ भयो त नि, यस्तो सानो रोड छ। अनि ल अब ल्याउँदा कम्प्लिट भएको देख्न पाएँ। यस्तो खोलानिर ल्याएर बनाएको। इन्जिनियरिङ पनि के इन्जिनियरिङ हो, यो पनि के स्कुल जस्तो छ, स्कुल जस्तो छ भने क्या। प्रावि स्कुलै हो, लटरम्बेश्वर प्रावि हो र।
रामेश्वरी के हो?
अब यतै हो। हेर्नुहोस्, यात्रा सजिलो छैन नि साथीहरू, घुमेको मात्रै देख्नु तपाईँहरू। हेर्नुहोस् यस्तो छ यहाँ अहिलेको अवस्था। हाम्रो डेस्टिनेसन हो त्यहाँ हो। Where is the temple? बिस्तारै बिस्तारै हजुर, नबोली हिँड्नु। साथीहरू म फेरि हिँडाएँ अहिले मलाई। आमामा डेन्जर यार बाटो त। यहाँ हिँड्नुपर्छ। कहाँदेखि आउनुभएको र?
यो चाहिँ भीमफेदीको लटरम्बेश्वरको होमस्टे।
ए घर चाहिँ कहाँ हो दिदीको? ए
हामी अहिले खाना खाँदैछौँ होमस्टेमा। आलु, अचार, दाल।
भात मैले खाएको त
कस्तो लाग्यो भात त? होमस्टे भात 1440 मिटरको हाइटमा आएर भात खाँदाखेरि
मिठो छ, ठिक छ।
काठमाडौँबाट नजिक 4 घन्टा बाटो। घर पुग्दै थियो त हामीले बिहान हिँड्यो भए घर पुगेर माथि सिद्धले ए घर पुगेर फेरि आइन्थ्यो होला हौ।
घर त्यो पऱ्यो त। अप एन्ड डाउन घरै पुगिन्छ।
अप एन्ड डाउन आइन्थ्यो होला। होमस्टेमा बस्दा हामी भात बजाउँदैछौँ यसरी।
कस्तो नि त नयाँ रुट हो नि त, नयाँ रुटमा यस्तो छ।
यो चाहिँ मकवानपुर जिल्ला भीमफेदी नगरपालिका गाउँपालिकामा रहेको होमस्टेमा अहिले यसरी
के हो मिष्टी अरे मैले बिर्सिनँ आमा।
लटरम्बेश्वर
होइन नाम अर्को लेखेको त्यहाँ माथि पुग्यो।
हो है। मसाला भात बनाएर। हेलो गाइज, ल हामी ठ्याक्कै 12 बजी अहिले होइन यहाँ होमस्टेमा खाना खाएर अब माथि हाइक हिँड्दैछौँ।
होमस्टेबाट
अहिले इनिसियल फेजमा चाहिँ बाटो यस्तो छ है। यो लगभग डट बाइक चाहिँ आउने बाटो हो यो। अनि अब हाम्रो यहाँ दुई खुट्टाले कसरी जान्छ, भर्खर भात खाएको पेट फुल्लिरह गाह्रो छ। एउटा म भयो, एउटा यो यो यो
सिस्टर यो उहाँ चाहिँ अहिलेदेखि लडी चाहिनु भन्नुभयो, तर
लट्ठी बोकेर हिँडेको चाहिँ मलाई लट्ठी चाहिँदैन, लट्ठी भएर शैली चाहिँ हुन्छ। अब यो कसले विनाश गरेर चाहिँ यहाँ यस्तो विनाश चाहिँ गर्नु भएन होइन।
बोल्दैन जस्तो कति
घुम्न
यहाँ एउटा के जाने मान्छे कन्फ्युज छैन यार।
आएपछि घुम्नै पऱ्यो। हामी अहिले लटरम्बेश्वर महादेव कि जय भनेको यो पानको पात लब बनाएको ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ जङ्गली जनावरहरूको स्ट्याचु बनाएर राखेको छ, देख्न सक्नुहुन्छ। मृग, हात्ती, गैँडा, यसलाई के भन्छ अरे, जरायो, यसलाई मृग नै हो नि, दुईवटा चाहिँ मृग रहेछ।
जरायो
यस्तो सायदै यो माथिको जङ्गलमा चाहिँ तर पाउँदैन, कहाँ यो हात्तीहरू गैँडा कहाँ पाउँछ नि त।
माथि यो मृग चाहिँ पाउँछ होला सायद यो जङ्गलमा।
जिल्ला पाउँछ होला क्या।
Let's explore, पायो भने हामी देखाउँछौँ होइन।
पेट दुख्यो यार, भात धेरै खाएर घोच्यो।
यहाँ चाहिँ यो होमस्टेको फेरि अर्को एउटा टर्म आउँदैछ हेर्दाखेरि व्यापार बिजनेस
दुख्यो नि
दुःख भनेको यहाँ चाहिँ ट्रान्सपोर्टेसनको एकदम दुःख छ। काठमाडौँबाट लगभग लगभग लाग्छ होला 5-4 आवर लाग्छ।
खायो।
हामी जस्तालाई चाहिँ अब अलिक पूर्व राइडरलाई चाहिँ 3 आवर आउँछन् होइन, आउँछ थियो।
दिदी दिदी
यो चाहिँ लटरम्बेश्वर जानेको गेट हो।
टोइलेट जस्तो छ,
यहाँबाट माथि जाने अब बस केही छैन, देख्न हुन्छ।
टोइलेट पनि साह्रो टोइलेट।
यहीँ सार्वजनिक शौचालय छ, प्रतीक्षालय छ, यात्रुहरूलाई बस्नको लागि यसो रेस्ट गर्नलाई भने। त्यहाँबाट पनि बाटो चाहिँ छ, त्यहाँबाट त्यहाँ एउटै हो यो बाटो। ल यसरी गयो भने भयो, हामी चाहिँ यहाँ सर्टकटै जान्छौँ है।
पेट घोच्यो क्या भात खाएर हिँड्यो।
ओके let's see ल हाइकिङको एक्सपिरियन्स।
होइन, हिँड्न त पर्छ, स्वास्थ्यको एकदम राम्रो हो, तर इनर्जी नै कम भयो साथीहरू। हिँड्ने गर्नुहोस् प्लिज। यो पठाओ इनड्राइभको नतिजा हो नि, हो त।
सिधै चौकबाट माथि पुग्नु पर्ने पल्ट इन्टरभ्यू गरेको थिएँ, अनि कहाँ हुन्छ, अनि बल्खुबाट कलेजबाट इन्टरभ्यू गरेको थिएँ।
आज त्यस्तो त गर्ने गरेको छैन, छैन छैन त्यो त
ठ्याक्कै हामी खाना खाएपछि 50-55 मिनट भयो हिँडेको
बा 1.5 घन्टा लाग्छ हामीलाई।
लाग्छ। हजुर हामीलाई आधा घन्टा लाग्छ, आधा घन्टा त्यसै लाग्ने कुरा आइसक्यो नि होइन।
अच्छा अँ
गाह्रो छ गाह्रो, ठिकै छ।
ठिकै छ, यो सबै इनड्राइभ र पठाओको नतिजा हो।
हामी लगभग लगभग 1:30तिर हामी पुग्छौँ।
ठिकै छ, त्यस्तो ढिलो नि होइन नि त।
अनि त्यसपछि अनि फोटोसोटो हान्ने,
टोइलेट नै खिच्नुपर्ने क्या बेलुका चाहिँ।
माथि गएर चिया खानु पऱ्यो एक लट कालो चिया।
चिया त खाँदैन, पानी खाऊँ न निकालेर।
ल
त्यो मान्छेलाई चाहिँ उछिन्छ मलाई।
कालो चिया खाएर अनि जाने हामी त्यहाँ माथि। अब म
ओइ तपाईँ के हो पुरै उयो झोला त मैले बोक्न नसकिँदैछ यार, मेरो ब्यागले त अत्याचारै भएर छ।
चाहिँ हुन्छ नि, यस्तो पुरै जङ्गल छ क्या यस्तो है, पुरै जङ्गलमा।
अँ त अत्याचारै भएर छ भाइ, म त पापिनी नै भएर छु त।
यसले मलाई यत्रो ब्याग बोकाएर अहिले चाहिँ बल्ल रियलाइज गर्दैछ है। रियलाइज गर्नु नै सबभन्दा ठुलो कुरा।
ला छ त,
लु अझै ल अहिले पानी खान्छ, 40 रुपियाँ पानी।
अब कहाँ फाल्नु त फोहोर,
उता किन्नु हुँदैन, नकिन्नु आएर यता आएर 40 रुपियाँ हालेर खानु हामीले।
किन्न गएको त हो नि।
मेरो जुत्ताको हालत यस्तो छ कि है, है कालो भएको जुत्ता पनि।
प्लास्टिक भयो म लास्टै
मेरो हुलिया चाहिँ यस्तो छ होइन, गेटअप पुरै यस्तो छ हाम्रो गेटअप। म चाहिँ क्याप, चस्मा अनि टी सर्ट अनि गएर अनि प्यान्ट लगाएर छु। यो म टप सकेर झुम्का सुम्का के के लगाएर आएको थिएँ।
झुम्का होइन ल।
ल वारी मकवानपुर पारी ललितपुर, ललितपुरको फेदैमा बागमती पुल।
हेल
हामी अब कति बेला पुग्छौँ ल?
40 minute.
40 minute होइन, अलिकति थोरै भन्न।
Where is the temple?
Where is the temple?
Where is the temple?
Where is the temple? Where is the temple? अब हामी एक डाँडा आउँछ, त्यसपछि अनि पारी देखिन्छ, त्यही पारी देखेको पोइन्ट नै मन्दिर हुनेछ।
होइन त हामी झर्छौँ एक घन्टा मजाले।
एक घन्टा हामी झर्छौँ मस्त। हाम्रो टार्गेट भनेको हामी तल 3 बजीदेखि 3:30 पुग्ने र त्यो अप्ठ्यारो बाटो छ नि त्यो चाहिँ उज्यालोमा क्रस गर्ने। Let's see, हेरौँ के हुन्छ।
आया सबै इन्ड्राइभ र पठाउमा हिँडेको नतिजा हो क्या।
यसलाई यहाँ अहिले रियलाइज हुँदैछ, रियलाइजेसन पुरै सधैँ इनड्राइभ गरे भएर अहिले चाहिँ गाह्रो हुँदैछ है।
अब चढ्ने होइन, इन्ड्राइभ पठाऊ।
हामी चाहिँ अहिले एउटा पिकमा आइपुग्यौँ। यो पिकमै खजानाहरू छ होइन। अनि लटरेश्वरको बारेमा यहाँ लेखेको छ है, त्यहाँ हुन्छ। ए जाने उता पो रहेछ त, यता रहेछ नि, जाने उता रहेछ नि। अब हामी यहाँबाट फेरि राइट लिन्छौँ। यस्तो के लेखेको छ यो कोठायो के कोठायो?
My God.
यो खाजा खाने ठाउँ। ओहो कहाँ आइपुग्यो यो त, छुट्टै आइपुग्यो त। ऊ उहाँ त रहेछ नि, त्यहीँ त रहेछ नि अब त। अब हामी यहाँबाट राइट लिएर ट्याक्क जान्छौँ है। यतै लालगुराँस फुलिरहेको छ भने ऊ त्यो निज जाने सुरुङ मार्ग त्यहाँ फेरि एउटा त्यहाँ निस्किएर छ।
ए त्यही त भयो नि, दिदीले त्यही भने अघि।
त्यहाँ देख्छ भने चाहिँ पुरै डाँडा काँडा काटेर है खतरा बनाएको त
यही रहेछ खानेकुरा, हामीले खै आयो नि।
है, त ठिक छ,
भातले पनि खासै सन्चो त गरेन।
अनि ठिक छ, यही हो। बट हामी ऊ त्यहाँ पुग्छौँ, त्यो मन्दिर हो होइन।
स्न्याप बनाउनु होइन।
अनि निकाल मोबाइल, यहाँ नाच्छ गीत बजिरहेको, नाच्दिनु भयो भने मिल्छ, डान्स छम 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 गरेर है। त्यो पुरै भिड हो। ऊ त्यो चाहिँ होइन तराई काठमाडौँ फास्ट ट्र्याकको बाटो हो, त्यहाँ देखिरहेको छ है। त्यहाँ टनल बनाएको छ, यहाँ त्यहाँ यो टनल निकालेर फेरि त्यहाँबाट पुल बनाएर के अरे स्काई ब्रिज बनाएर जोड्नु खोजेको छ टनल चाहिँ। त्यो हो नि त कुरो चाहिँ। हामी त कहाँ छुट्टै संसार आएको फेरि अरे।
कहाँ हो?
अह ल ठिक छ, ल जाऊँ।
जाम जाम।
ल ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् हामी यस्तो रेलिङको ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ रेलिङ लगाएर यहाँ
अनि गाई ल्याएर गाई चाहिँ पछि पछि
भिरमा चाहिँ मान्छे नजाउन् भनेर रेलिङ लगाएको छ यो। अनि देख्न सक्नुहुन्छ ऊ यहाँ तल हामी आएको यो तल देखेको यो छ नि निलो जस्तो लाग्छ अहिले देखेन यहाँ ठ्याक्कै होइन।
बाटो त भत्काएको छ यार।
ऊ त्यो तलको रातो रातो जस्तै जस्तो छ नि त्यो भयो आर्मीको ब्यारेक।
हामी उयो रोडबाट आएको नि, उयो रोड, उयो यहाँको रोडबाट आयो नि त है, त्यो रोडबाट उहाँ तलको रोडबाट घुमेर त्यसरी
अनि त्यो निलो जस्तो लागेको पुरै त्यो छ नि त्यो भएको फास्ट ट्र्याकको टनल भयो है हो। हामी त्यही यहाँ रोडबाट आएको त्यो संसार घुम्दै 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 आएको हामी। ओहो कति रहेछ र अन्त है, त्यस्तै देखिन्छ फेरि।
त्यति त हो नि। त्यस्तै थियो नि।
ऊ गाडी फर्क्यो एउटा।
त्यही अघि गाईहरू होला।
अनि हामी ऊ उहाँ त्यो परदेखि आएको है, मेरो साथमा यो चाहिँ, अनि म पनि छु है यो सहयात्री।
आजको सहयात्री
आज एक दिनबाट आत्तिएको थियो, अब आठ दिनबाट नआउनु रे।
आत्ते होइन, I can do it. अनि त्यस्तो कहाँ हुन्छ, पानी भात खाएर हिँड्यो भने।
अब हामी ल ल हामी 10 मिनट दिउँ। अब हामी 10 देखि 15 मिनट हामी मन्दिरै पुग्छौँ। क्या सही आउँछ अलिक है। वा यो मान्छे चाहिँ पुरै डराएर होइन, ऊ त्यो देखियो नि माथिको ऊ त्यो त्यहाँबाट ओर्लिन पनि डराएर लु लु कामेर
तर कसैको भएर हो क्या, म साथीको छ भने डराउँदैन नि थाहा।
मोबाइल पनि निकाल्न नमानेर कम गरेको थिएँ। ओहो ए अब लगाइहाल्यो बादल, हामी पिकमा पुग्दाखेरि त बादल लाग्ने भयो।
त्यहाँ त बबाल देख्यो,
ठिकै छ ल आइजाइछ
त्यहाँ ओह्रालो झरेर चाहिँ खबर खतरा हुन्थ्यो नि भिडियो
है। अहिले के भन्छ ठिकै छ।
अहिले। अरे अब
अहिले अब जाँदाखेरि हेर्दै जाने फेरि मस्तसँग।
अनि वनतिर पनि भिडियो खिच्नुपर्छ जाँदा चाहिँ। म त यात्री हो भन्दै
लोह लोह डोलिरहेको हुन्छु। यहाँ के लेखेको छ हेर्नुहोस्, लटरम्बेश्वर महादेवको दर्शनमा जाँदै हुनुहुन्छ, एक पाइला श्रद्धाको अर्को सरसफाइको बनाऊ।
एक पाइला श्रद्धाको आफ्नो
ल धन्यवाद रोटरी क्लब।
आमा आमाहरू त आउनु भयो
के गाह्रो भयो त नि जाउनलाई, गुराँस फुल्दै तर भिडभाड टिप्न सकिहाल्यो यो चाहिँ।
के पनि हुन्न नि,
के भन्छ र
गाह्रो भयो नि तपाईँहरूलाई।
ए गाह्रो त लाग्छ त।
कहीँ
अहिले अब आनन्द आएन हामी पुगेर आइयो।
दर्शन गरेपछि भिन्नै हुन्छ नि त। कति घन्टामा आइपुग्नु भयो?
भन्छ त नानी, हामी त बस्दै बस्दै आएको।
ए भोकै आउनुभएको थियो होला।
झर्ना है।
ए
इन्सपिरेसन उहाँहरूबाट लिन सक्नुहुन्छ।
बेलुका चाँदी देखेको हेर्नु है।
65 प्लसका आमाहरू माथि हो।
हो मलाई ए 65 भन्नु भएन होला अगाडिको दिद त
खै यो एभरेजमा। ल ऊ त्यो डाँडामा जानु पाए त मजा हुन्छ होला टपमा क्या।
दामी है त्यो चाहिँ।
ठ्याक्कै हाम्रो शीतलेको ढेवा डाँडाको याद आयो मलाई त।
कहाँ ढेँडो त्यस्तो छ त?
त्यहाँबाट ओर्लिएर फेरि तल झरेर फेरि गर्ला नि के। शान्त हावा सर्र चलेको छ। पिकमा छौँ हामी अहिले। अब माथि पल्लो स्टेप एउटा दर्शन गर्ने ठाउँमा होला, त्यसपछि अनि माथि जान्छौँ। यहाँ चाहिँ ब्रेक रहेछ एउटा, यसो फर्स्ट स्टेप पूजा गर्ने होइन। दामी हावा चलेको। फर्स्ट स्टेप पूजा गर्ने होला है। के गर्ने पूजा गर्ने माथि आउनु बेला।
खै के हो सोध्न
क्या चिसो हावा चलेको दामी।
दिदी, सुनौँ न।
दिदी पूजा गर्ने हो कि माथि गएर गर्ने हो? यहाँ पूजा गर्ने हो?
ल अब यहाँ पहिला पूजा गरौँ, यसो दर्शन गरेर पूजा के हो र जुत्ता खोलौँ अनि यसो दर्शन गरौँ अनि माथि जाउँ है।
जुत्ता खोल्नुपर्छ नि त।
कस्तो दामी हावा चल्यो क्या, आनन्द है।
पानी खानु पायो भने
थकाइ चाहिँ सबै रिलिफ भयो क्या अहिले आएर।
छुनी ठोक्ने बाहिर
चल्दैन हो।
महादेवकोमा यहाँ चाहिँ
पहिला उता पूजा गर्ने हो।
जहाँ जहाँ हेरेर उता गणेश थानमा पूजा गर्छ पहिला।
गणेश डट्या थोक्दै हुन्छ,
हामीले केही लेखेन,
त्यसरी हो कि काम गर्ने।
त्यही गर्ने हो। हामी यहाँ अब फर्स्टमा ढोक्छौँ होइन, दर्शन गर्छौँ गणेशजीको। अब टाइम हुँदैछ होइन, ए घरमा गएर
मोबाइल बस्न छैन, चढाइदिउँ आइज।
ल एक मुष्टमा हाम्रो दक्षिणा
एक वर्ष कि एउटै घरको मान्छेलाई के भयो है? मन रक्षा गर। टिका लगाइदिउँ,
पर है। ल जाउँ त अब हामी अब अर्को दोस्रो महादेव मेन महादेव हामी गएर दर्शन गर्छौँ।
फोटो नखिच्ने,
कहाँ खिच्नु नि त काम सक्यो पहिला
माथि पनि गएर आउने, माथि पनि खाली जाने हो।
होइन, लाग्दैन यो शिवलिङ्ग।
अब हिँडिसकेपछि कहाँ राख्नुहुन्छ? म कहाँ लानु हुँदैन,
यहाँ टालिदिइहाल्नु पऱ्यो क्या डम्बरहरू, त्यो डम्बरहरू भगवान्को सामानै राख्न पाइने
बोकेरै हिँड्दैन केही हुँदैन। भाङ चढ्दो रहेछ शिवजीलाई।
ए भित्र रहेछ पूजा गरिन्छ,
माथि बाल्न मिल्दैन? जानु मिल्छ?
मिलिहाल्छ।
माथि बाल्नु
जान
ढोग्ने मात्रै फुल चढाउने हो, जल चढाउने।
महादेवको मूर्ति ठ्याक्क ओडारमा छ है।
त्यो त मेलो त मेलै हो।
वाह दामी ओडार छ।
अब पछि हामी बसेपछि आफै लाग्यो यो मेला। पहिला सत्ययुगको चाहिँ देउघरमा जस्तो मेला लाग्यो।
म ढोगेर मात्रै आउँछु।
ओडार
यो त मेला त त्यसै मान्छे रमाइलो भएर आएर मेला बनाएको, सत्ययुगको मान्छेले बनाएको त
ए भने शिवरात्रि लाग्छ होला नि बेला
माघमा हो।
माघमा शिव।
मसन्दा दिनदेखि 1 गते 24 घन्टा मेला लाग्ने। यो पहिलादेखि नै थाहा हामीले देउघरमा जस्तै लाग्ने हो, फेमस मात्रै नभए पहिला
ए अहिले चाहिँ फेमस भयो।
अहिले त सोसियल मिडियाले गर्दा
हो। हामीले 30वटा त्यस्तो सोसियल मिडियाले गर्दा नि हुन्छ, कति मिडिया ल्यायो हामीले पहिले। ओमकार धुनी ल्यायो, कृष्ण कडेलदेखि लिएर त्यहाँ कडेललाई बोल्नु लाग्छ मैले। यो त भगवान्को चाहिँ
कस्तो डर लागिरहन्छ त।
दिन पालो।
ए
ए भने बाटो पछि बनायो
त्यसो भए तिमीहरू जाने हो र यो बनाएर उल्टो बनाइदियो नि जाने। यो घुम्ने ठाउँ बना, अब यो डाँडोलाई घुमेर के साथी यस्तो भिरमा मान्छे खस्यो भने कसले जिम्मेवारी लिन्छ?
हो। हो
हो नि, हजुर
ऊ त्यहाँ बार भक्त आएको छ नि त्यहाँ त भाइ, त्यो यस्तो पारामा त्यो माटो जहाँ पानी आयो सलल गइहाल्छ।
त्यही त।
अनि 200-300 500 जना त खोतखोतै बोकेर गयो भने के गर्नु?
हो
हिजो भिड थियो होला है शनिबार चाहिँ, अहिले
साउनमा मान्छे बढी आउँछ है।
शनिबार भिड हुन्छ,
साउनमा पनि धेरै आउनुहुन्छ होला, किनभने सोमबार।
40,000 होला साउन, कोही मान्छे खसेन। यहाँ त म त मान्छे हात खुट्टा झुन्डिएर हिँड्थ्यो, ढल्नु लाग्यो खुट्टा ढाँट्नु पोहोर भयो साह्रो।
मुख जुठो गरेर जानुपर्छ
किन
सो उहाँहरूले कुरा सुनेर भने।
हो नि त,
थाहा कुरा
अब हामी के खाएर जाने त?
प्रसाद खाएर जानुपर्छ नि। ऊ बोकेको
हामी के खाएर जाने त?
हामी माग्ने
हामी चाहिँ मागेर खाएर जाने।
छैन प्रसाद छैन, यहाँ छ नि नानी, बाख्रो छ भित्र।
माथि गएर अनि खाउँला जाउँ।
पूजा गर्ने त गरिसक्यो।
अँ दर्शन मात्रै गरेको,
अब हामी जाउँला।
क्या आयो त्यो ठेलेर।
म त यस्तो मान्छे आए गरे के गर्ने,
ए
घर जान लाग्नुभएको थियो?
गाह्रो भएर हामीलाई खाना आएन।
ए
नानीहरूले पनि खान्छ नि हिजोदेखि।
तपाईँ त बोल्नै गाह्रो भएको छ।
चिसोले अब यहाँ बस्दा चिसो।
जाऊँ, रमाइलो भयो आज।
ल जाउँ त्यहाँ माथि बस्नु एकछिन।
के 2 दिन बिदा गरेर झन् उल्टो भयो भने काम गरेर नेपाल गरिब भइहाल्छ नि।
झन् मान्छे घुम्न थाले है।
अनि कुन चाहिँ हुन्न हौ।
त्यो मिठो हावा चल्दो रहेछ यहाँ चाहिँ। कतिको हाइट छ यो?
18 आज 27।
यहाँ हिउँ पर्छ र?
पर्दैन।
पर्दैन?
1820को हाइट रहेछ।
त्यतिमै त हुने उनी बैथान चौक भने होइन?
त्यस्तै त्यस्तै त्यस्तो पनि दामी झन्डा जस्तो लाग्यो यार। वाउ झन्डा मेरो देश मेरो
हजुर एक्लै हो यहाँ?
ओ बहिनी।
थुप्रै 4-5 जना मान्छे आउँछ शनिबार। अहिले चाहिँ बच्चाहरू बिग्रियो, बच्चा लिएर आएको होइन।
ए होइन, पूजा गर्नेमा चाहिँ
पूजा गर्ने त म एक्लै, भक्तहरूले गर्ने काम गर्छ सबैले। यो सबै पढाएको छ, अहिले भोग लगाएर जाने बेलामा। मैले गर्छु नि, म भोग गर्छ। अनि यसको नियम त तोड्नु हुँदैन नि त।
यहाँ चाहिँ महाभित्र छ है महादेवको मूर्ति चाहिँ
चारधाम पुजारी छ छ यो भगवान्को, यहाँ मात्रै नआउँछ।
वडाभित्र।
दुईचोटि यो त 18 चोटि आरती दिनुपर्छ यो देउता, जे पाइ गरेर हुँदैन नियम। अनि नानी लानु टिका लाउने।
हामी चाहिँ अहिले तल मन्दिरमा दर्शन गरेर अनि तल माथिको एउटा पिकमा रहेको त्रिशुलमा आएको छौँ। त्यो हुन्छ त्रिशुलमा जानुभन्दा अगाडि चाहिँ यहाँ माथि जान्छ हुन्छ पिङ्क कलरको लोनार हेरेको
मन लाग्यो त्यहाँ।
त्रिशुल हो यो है। वाउ एकदम पिक हो चाहिँ, हावा सरर चलेको छ।
उता टाढा हेरेछ
एकदम पिकमा रहेको मन्दिर हेर्छ हुन्छ। यहाँ डमरुहरू छ होइन, अनि एउटा यहाँ त्रिशुल छ। यस्तो ठाउँ वाल छ है। आजको मौसम पनि त्यस्तै छ, पुरै ध्वजा पतङ छ क्या यहाँ चाहिँ फेरि।
ए मेरो ज्याकेट त्यहाँ रहेछ, म कहाँ भनेर खोजिरहेँ। बिर्सेर जानु अहिले।
एकदम पिक हो यो चाहिँ। यहाँ तल देखिन्छ, यस्तो देखिन्छ है तलबाट चाहिँ यता तलतिर। हामी यहाँ तलबाट हो, यस्तो छ है। हेर्नुहुन्छ एकदम चारैपट्टि पुरै भिड छ। टनल त्यहाँ तल भयो। के आनन्द आउने। लटरम्बेश्वर महादेव की जय। अहिले चाहिँ हामी यहाँ माथि पिकमा, एकदम पिक यहाँ त्रिशुली नेपाल झन्डा, त्रिशुल ठुलो त्रिशुल, अनि यो सानो त्रिशुल यहाँ पिङ्क कलरमा, त्यो एउटा झन्डा मेरो ब्याग छ त्यहाँ पूजा ठाउँ छ। सबैलाई भलो होस् भन्ने हाम्रो चाहना छ। हुन्छ यो हो लटरम्बेश्वर महादेव हो पिक, एकदम माता रहेको ठाउँ। यस्तो दामी हावा चलेको छ कि। ल हामी अलिक आइपुग्यो भन्छ। Hello
We are in लटम्बेश्वर, के अरे लटरम्बेश्वर महादेव।
लटरम्बेश्वर महादेव आइपुगेका छौँ। हामीले यहाँ दर्शन गऱ्यौँ होइन। अब हामी यहाँबाट हिँड्छौँ। अहिले 2:30 भयो।
पख एकैछिन बुढी चौडा।
यसरी हामी हिँडेपछि अब तल पुग्न हामीलाई 1 घन्टा लगभग लाग्छ होला। त्यसपछि हामी अनि बाइक निकालेर जानेछौँ है। ल हेर्नुहोस् है कस्तो छ दृश्य यहाँको, हेर्दाखेरि पनि आनन्द आउने क्या, चिसो रमाइलो ठाउँ छ।